We are speaking with NRNA Australia Vice President Shekhar Ghimire. Let's welcome him to the show. Dai, welcome to the show.
Thank you so much भाइ। सबैजनालाई नमस्कार।
अनि कस्तो छ अहिलेको दिनचर्या, कसरी बितिरहेको छ तपाईँको?
हाम्रो नेपाल फेस्टिभल जुन एनआरएनए अस्ट्रेलियाले हरेक आफ्नो राज्यमा हरेक दुई दुई वर्षमा गर्ने हाम्रो सिग्नेचर प्रोग्राम हो। यो एकदमै ठुलो स्केलमा हुन्छ यो प्रोग्राम। नेपाली कम्युनिटीमा सबैभन्दा ठुलो नेपालीहरू इन्भल्भ हुने प्रोजेक्ट भएको भएर अहिले चाहिँ यसलाई सक्सेसफुल्ली एक्जिक्युट गर्नको लागि समय पनि धेरै बाँकी छैन। बाई the way, यो September 14 Supreme Court Garden Perth सिटीमा हुँदैछ। त्यसैको तयारीमा अहिले भागदौड, अपार्ट फ्रम डेली रुटिन, अहिले त्यसैले नै व्यस्त बनाइराखेको छ।
हाम्रो एसियन कम्युनिटी, नेप्लिज, भुटनिज कम्युनिटीहरूको त अझै धेरै नै म्यासिभ पपुलेसन ग्रोथ भयो होइन। योपालि अझ बढी उत्साहजनक सहभागिता हुन्छ। अनि जुन किसिमको तपाईँहरू लागिराख्नु भएको छ, तपाईँहरूको टिम सबैजना लागिराख्नु भएको छ, I think यो अझ बेटर, अझ राम्रो हुन्छ।
डेफिनेटली हाम्रो पनि प्रयास त्यही नै छ, कोसिस त्यही नै छ। हामीले पनि आफ्नो ठाउँबाट गर्न सक्ने जति भन्छ नि, we have not left any stone unturned भने जस्तै हाम्रो रिसोर्सले, हाम्रो क्षमताले, हामीसँग भएको बजेटले दिन सक्ने उत्कृष्ट कार्यक्रम दिने भनेर हामी, म लगायत मेरो सम्पूर्ण टिम, अनि त्यस्तै गरेर समाजको अरू साथीभाइहरू, सिनियर दाजुहरू सबैजना भनौँ, नेपाली समाजको सबैतिरबाट चासोको रूपमा हेरेर के छ, के सहयोगहरू चाहिएको छ भने भन्नुहोस् भनेर जसरी कम्युनिटी सबैजना as a whole Nepal Festival भनेको एनआरएनएको मात्र होइन, यो हामी सबै नेपालीको हो, नेपालीको गौरव हो, शान हो भन्ने जुन फिलिङ्स छ पक्कै पनि राम्रो हुन्छ। र तिमीले भने जस्तै 2 वर्षमा पछिल्लो पटक जति हाम्रो माइग्रेसन भएको छ पर्थमा नेपाली कम्युनिटीको, definitely we are growing bigger in number as well. त्यही भएर हामीले चाहिँ अहिले 10,000 प्लसको टर्न एराउन्ड हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
जुन अब भनौँ न, अब एनआरएनए लगायत अरू पनि हाम्रो अर्गनाइजेसनहरू छ होइन, अनि प्लस हामी अब नेपालबाट यहाँ आइसकेपछि यो कर्मभूमि भनौँ, अब कति बाध्यताले आउनुभएको भनौँ, धेरै आफ्नो कल्चरहरू त्यो भनौँ न त्यो रुट चाहिँ मिस हुन्छ क्या। अनि यस्तै प्रोग्रामहरू अब हरेक सानो अब चाडपर्वदेखिको लिएर यस्तो ठुलो प्रोग्रामहरू हुँदाखेरि चाहिँ आफ्नो कल्चरसँग होइन, त्यो अब माहौलसँग चाहिँ घुलमिल हुन पाउँदाखेरि चाहिँ अलिकति होम सिकनेसलाई चाहिँ कम हुन्छ। अनि प्लस हाम्रो नयाँ जेनेरेसन छ, उहाँहरूलाई पनि एउटा देखाउने ठाउँ जस्तो लाग्छ मलाई।
डेफिनेटली पक्कै पनि हो, यसको उद्देश्य पनि त्यही नै हो। अहिले कस्तो राम्रो वर्ड भन्यो क्या तिमीले होइन, रुट भन्ने, आफ्नो त्यो root it is very important के। जस्तै रुट बलियो भयो भने रुख पनि बलियो हुन्छ भने जस्तै म कहाँबाट आएको हो, मेरो संस्कार के हो, मेरो पुर्खा के हो, मेरो आइडेन्टिटी के हो भन्ने कुरा चाहिँ त्यो रुट is very important होइन। मान्छेले आफ्नो रुट बिर्स्यो भने अस्तित्व नै नभएको जस्तो हुन्छ क्या। संसार अहिले सानो भइसक्यो, ग्लोबल भिलेज भइसक्यो, हरेक कम्युनिटीहरू एक ठाउँबाट अर्को ठाउँमा जाने, माइग्रेसन हुने हुन्छ होइन। तर आफ्नो आइडेन्टिटी, आफ्नो परिचय लिएर जाने हो क्या, आफ्नो परिचयलाई चाहिँ विलिन हुन दिनु हुँदैन। र नेपाल फेस्टिभलको उद्देश्य पनि त्यही नै हो, कला र संस्कृतिलाई नेपाल के हो त भनेर विश्व सामु चिनाउने, हाम्रो धरोहरहरू के के छ त, what can you expect नेपालमा होइन, नेपालमा कुन धर्मको कति के छ, घुम्न जाने ठाउँहरू के के छ, नेपालको राष्ट्रिय गौरवका कुराहरू के के छन्, जस्तै सगरमाथा, गौतम बुद्ध होइन, धरहराको कुराहरू हुन्छ, अरू पनि थुप्रै पहाडी जिल्लाहरू उसहरूमा ब्युटिफुल छ नि त। इट्स अब नेपाल कति सुन्दर छ भन्ने त त्यो हामीलाई थाहा छ नि, सबैलाई थाहा छैन नि त। त्यो देखाउनुको साथसाथै हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हामी यहाँबाट आएको, हाम्रो ओरिजिन यो हो भनेर यहाँ जन्मेको अथवा यहाँ सानैमा आएको बच्चाहरू जसलाई अहिले नेपाली पनि बोल्न अलिकति गाह्रो पनि हुन्छ होइन, उनीहरूलाई पनि this is who we are, हामी यहाँबाट आएको है, हामी यो हो भनेर देखाउने उद्देश्य हामीले यो लेभलको कार्यक्रमहरू गर्दाखेरि अनि
उनीहरू त्यो कम्युनिटीसँग आउन खोज्ने भयो, प्लस त्यो ग्रान्टहरूदेखिको लिएर
त्यो सहकार्यता, त्यो सहजता र हाम्रो चिनारी, हाम्रो चाहिँ उपस्थिति एकदम राम्रोसँग देखाउँछ र नेपाल फेस्टिभलको उद्देश्य पनि त्यही नै हो।
अब अहिले त यो चाहिँ एनआरएनए भयो, अब कम्युनिटी इभेन्टहरूमा चाहिँ त्यो माहौल क्रिएट गरिराख्नु भएको हुन्छ क्या। अनि त्यो इनर्जी होइन, त्यो डेडिकेसन चाहिँ I salute you दाइ।
Thank you so much.
होइन, त्यो सबैको लागि पोसिबल हुँदैन क्या। What you are doing, it's absolutely amazing. अनि जस्तै तपाईँले अघि भन्नुभयो होइन, कुनै पनि सफल व्यक्तिको पछाडि उसको आफ्नो माइन्डसेट अथवा चाहिँ उसको फ्यामिलीको आफ्नो सपोर्ट हुन्छ भनेर भनिन्छ होइन। अघि तपाईँले पनि कुरा गर्नुभयो, त्यो फ्यामिलीको सपोर्ट, त्यो आफ्नो चाहिँ एकदम जरुरी पनि हुन्छ। अनि सबै कुराहरू हुँदा हुँदा पनि भनौँ न, कहिलेकाहीँ चाहिँ we feel burn out, एकदम स्ट्रेस हुन्छ होइन। अनि अब मैले चाहिँ काहीँ केही कुराहरू मिस गरिरहेको छु जस्तो फिल हुन्छ। अनि आफूलाई फेरि इनर्जाइज, त्यो मोटिभेसन, रिफ्रेसमेन्टको लागि चाहिँ के गर्नुहुन्छ?
एकदम डेफिनेटली राम्रो यो पोइन्ट है। त्यो हुन्छ, हरेक मान्छेको फेजमा हुन्छ होला जस्तो लाग्छ होइन। आफ्टर अल अब हामी त ह्युमन बिङ्स हो नि त होइन। काहीँ न त्यो स्ट्रेस जति यो गर्छु भने पनि त्यो आउँछ, हान्छ, गर्छ। म चाहिँ पर्सनल्ली त्यो बर्न आउट भएको बेलामा, त्यो स्ट्रेस आउट भएको बेलामा त्यो सबै पोख्ने ठाउँ मेरो भनेको जिम हो। म चाहिँ एक्सर्साइजबाट अनि त्यहाँ गएपछि चाहिँ म सबै कुरा 1-1.5 घन्टा, 2 घन्टा मेरो जति रुटिन हुन्छ कम्प्लिटली कट अफ।
Okay. Okay.
म त्यतिखेर फोन एन्सर पनि गर्दिनँ, केही पनि गर्दिनँ।
Right.
म्युजिक हुन्छ आफ्नो कानमा अनि म एक्सर्साइज गर्छु।
Right.
सबै टक्सिनहरू जति चाहिँ स्वेट गरेर फाले जस्तो हुन्छ। अनि त्यहाँ गइसकेपछि त्यो अर्कै त्यो आनन्द आउँछ क्या।
Right.
त्यो अब रुटिन जस्तो पनि भइसक्यो नि त फिटनेसमा। अब जे होस्, आफ्नो पर्सनल फिटनेसको लागि एक्सर्साइज रेगुलर गर्न लागेको पनि थुप्रै वर्ष भइसक्यो।
Right. अनि त्यो त देखिन्छ पनि दाइ, त्यो कुरामा त नो doubt होइन।
It feels so good के, it feels so good.
म क्वेसन गर्नेवालै थिएँ होइन। कुनै कुनै पनि सफल व्यक्तिहरू, सफल मान्छेको चाहिँ उसको डेली रुटिन होइन, अब तपाईँको हरेक कुरा लेखेको हुन्छ। डेली रुटिनमा चाहिँ healthy mind, healthy body is really essential होइन। भनौँ आफ्नो प्योर माइन्डसेट प्लस हेल्थको चाहिँ एकदम ठुलो भूमिका हुन्छ। अनि तपाईँको आफ्नो त्यो टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त्यो आफ्नो हेल्थको लागि अनि माइन्डसेट एकदम फ्रेस गर्नको लागि?
गाह्रो चाहिँ अलिकति टाइम म्यानेज गर्न त डेफिनेटली गाह्रै हुन्छ होइन। त्यो सजिलो चाहिँ हुँदैन when you have too many responsibility. जस्तै अब एउटा सिङ्गल मान्छेको आफ्नो अलिकति त्यो हुन्छ जब अनि कपल कमिटमेन्ट हुन्छ होइन।
हो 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 त्यति कमिटमेन्ट भएन।
दुईजना भइसकेपछि अलि अर्कै हुन्छ, त्यही माथि बच्चाहरू भएपछि अर्कै हुन्छ, अनि त्यही माथि सोसल कमिटमेन्टहरू गर्दाखेरि टाइम म्यानेज गर्न गाह्रो हुन्छ।
राइट।
तर अघि मैले भनेको थिएँ नि सुरज, if it is in your priority, time चाहिँ you will definitely make it time क्या। त्यो प्रायोरिटीमा छ कि छैन चाहिँ तिम्रो अहिले हेर न, what you're doing now, यो पनि त this is प्रायोरिटीमा छ नि त।
राइट। हो हो हो। right. हो हो हो।
त्यही भएर अहिले तिमीले पनि आफ्नो कति टाइम उ गरेर होइन, सबै मिलाएर हामीलाई बोलाएर यसरी उ गरेर गरिरहेछ नि त।
हो हो हो।
यो भनेको this is what you love अनि यो प्रायोरिटीमा छ होइन।
राइट। हो हो।
त्यही भएर you have time.
Right.
Exactly त्यही हो। र अब कसरी म्यानेज गर्ने भन्दा म बिहानमा प्रायः छिटो उठ्छु।
राइट।
म प्रायः 4-5 बजीतिर उठ्छु बिहानमा चाहिँ। I'm early morning person. राति चाहिँ म त्यति अबेलासम्म बस्न रुचाउँदिनँ। कहिलेकाहीँ अब त्यो फङ्सनहरू यताउता हुँदाखेरि मेरो नर्मल रुटिनमा चाहिँ नर्मल्ली राति म छिटो सुत्छु, 9 बजीतिर सुतिसक्छु।
राइट।
बिहान चाहिँ म 4 बजे उठ्छु।
ए ओके।
अनि प्रायः म मर्निङ जान्छु।
फर्स्ट।
मेरो एक्सर्साइज बिहान उठेर म जिम जान्छु।
ए ओके।
त्यसपछि 2 घन्टा जति गरेर ब्याक आयो अनि बच्चाहरूलाई स्कुल छोड्नु पर्ने हुन्छ। मेरो better half, she starts early morning.
Right.
अनि बिहानको बच्चाहरूको ब्रेकफास्ट खुवाउने, उनीहरूलाई स्कुल ड्रप अफ गरेर अनि अफिस जाने।
Right.
अनि आफ्टरनुनमा फेरि she picks them up from school. आफ्टरनुनमा चाहिँ म अलिकति घर अलि ढिलै ढिलै हुन्छ।
Right.
After work पनि अब सोसल कमिटमेन्टहरू हुन्छ, कहिले मिटिङ, कहिले के प्रोग्राम, कहिले कता के हुँदाखेरि बेलुका हुन्छ। यसरी नै चलिरहेछ, यसरी नै म्यानेज भइरहेछ।
राइट. अब रियल इस्टेटमा भर्खर सुरु गर्दैछु, अब यसलाई पनि कसरी राम्रो बनाउने भनेर एक्स्ट्रा टाइम दिइरहेको छु होइन। अनि कहिलेकाहीँ चाहिँ भनौँ न अरू आफ्नो माइन्डसेटको लागि, आफ्नो चाहिँ रिफ्रेसमेन्ट प्लस यो भनौँ न जिमको लागि, आफ्नो फिजिकल स्ट्रेन्थको लागि चाहिँ त्यति टाइम दिन सकिँदो रहेछ क्या, we just find another excuse होइन। अनि तपाईँले चाहिँ यो कति भयो र अनि कसरी चाहिँ भनौँ न त्यो चाहिँ कसरी टाइम एलोकेसन गरिराख्नु भएको छ, कति भयो तपाईँको?
सुरु सुरुमा त एक्ज्याक्टली अहिले भनेको त्यो वर्ड के एक्सक्युज भने जस्तै होइन, त्यो भनेको के हो भने मलाई चाहिँ के लाग्छ भने त्यो तिम्रो प्रायोरिटीमा त्यो लोवर डाउनमा पऱ्यो क्या। If it was up here, त्यो एक्सक्युज हुन्थेन क्या त्यहाँ।
राइट।
यसमा चाहिँ वर्कआउट गर्नुपर्ने छ दाइ मैले।
तिम्रो जिमलाई अथवा फिटनेसलाई होइन, यसले जति प्रायोरिटी पाइरहेछ, अरू त्यो प्रोफेसनले जति प्रायोरिटी पाइरहेछ, फ्यामिलीले जति प्रायोरिटी पाइरहेछ नि, त्यो अलिक तल तल परेर हो त्यस्तो हुने।
I should mention. Right.
Once you bring it up, काहीँ न काहीँ कति न कतिखेर टाइम निकाल्छौ निकाल्छौ। कुनै बेला यस्तो पनि हुन्थ्यो, म राति 12-1 बजीतिर पनि गएर 1-2 घन्टा Training गरेर आएर सुत्थेँ होइन।
Wow.
त्यो रुटिन भइसकेपछि त्यो हुन्छ।
Right.
अनि कसरी सुरु भयो भन्दाखेरि त त्यही हो, लय लयमा जिम जानुपर्छ यार, बडी सडी बनाउनुपर्छ भन्नेमा सुरु भयो। त्यहाँबाट सुरु भयो, साथीहरू यताउता कति त 6-7 महिना त त्यो मेम्बरसिप पनि क्यान्सल नगर्ने, जानियो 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 भन्ने, उता विकली काटिरहेको हुन्थ्यो मेम्बरसिप।
भनेपछि त्यो चाहिँ सबैलाई हुने रहेछ कि होइन त्यो चाहिँ?
त्यो प्रायः सायद सबैलाई हुन्छ होला।
ओके।
तर वान्स अनि कस्तो हुन्छ भन्दाखेरि वान्स you start doing, सुरु जसले पनि गर्छ, कन्टिन्युटी र डेडिकेसन is very important.
हो हो हो।
अनि अर्को इन्ट्रेस्टिङ कुरा फेरि, जब तिमी 4-5 महिना जति फिटनेस जे गर, जिम मात्रै होइन, वेट लिफ्टिङ मात्रै फिटनेस होइन, whatever you do होइन, अनि बडीमा चेन्जेस देखिन थाल्छ क्या।
राइट। अनि त्यसपछि चाहिँ बल्ल मजा आउँछ क्या।
त्यसपछि चाहिँ ओहो हुन लाग्छ है भने।
राइट। मैले जति पनि बुकहरू पढ्छु होइन, बायोग्राफीहरू पढ्छु, उहाँहरूको चाहिँ हेल्थ टप प्रायोरिटी हुन्छ क्या। तपाईँको हेल्थ र तपाईँको चाहिँ मानसिक स्थिति राम्रो भएन, त्यो फ्रेस माइन्डमा हुनुभयो भने त्यो क्रिएटिभिटी अनि त्यो मोटिभेसन चाहिँ हुँदैन क्या। त्यो भएर healthy body, healthy mind is really important.
हो, एकदम एकदम, आई एकदम 100% एग्री। तिम्रो फिजिकल हेल्थ र मेन्टल हेल्थको राम्रो ब्यालेन्स भएपछिको प्रोडक्टिभिटी नेक्स्ट लेभलको हुन्छ। यो फिटनेसले मान्छेलाई अनुशासित, एकदम अनुशासित बनाउँछ।
Right.
अनुशासित र फोकस्ड, अहमता, इगो त्यस्तो कुराहरूलाई पनि त्यसले चाहिँ न्युट्रलाइज गर्नलाई हेल्प गर्छ कि।
Right. हो हो हो। राइट।
अहिले ट्रेन्ड अथवा मान्छेको उसमा कस्तो भइरहेछ भन्दाखेरि एकदमै धेरै इन्डिभिजुअलाइज, भागम भाग भागम भाग भइसकेपछि मान्छेलाई एउटा बिसाउने ठाउँ, काहीँ त ब्रेक हान्ने ठाउँ, आफूलाई रिइभ्यालुएट गर्ने, आफ्नो लागि मी टाइम त चाहियो नि त, त्यसको लागि पनि।
हो हो। राइट। राइट।
र स्पिरिचुअलिटी होइन तिर मान्छेहरू अलिकति ध्यान दिने, उ गर्ने, अनि खानेकुराहरू बारेमा उ गर्ने, सोच्ने, त्यो चाहिँ अहिले डेफिनेटली त्यो मान्छेको कन्सियस लेभल मैले त्यो फिल गरिरहेको हुन्छु कि आफ्नो सराउन्डिङमा भनेको डेफिनेटली अब which is a good thing.
हो हो हो। हो हो। हो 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 हो।
यसरी आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो होइन मेन्टल हेल्थको बारेमा, अनि आफ्नो अब यो भन न कति यस्तो यो धर्मको कुराहरू, संस्कृतिको कुराहरू, राम्रो कुरा त लिन मिल्यो नि त।
राइट। राइट।
र त्यतातिर भएको त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई। अहिले म लेटली म आफै पनि यो गीताहरू पढ्ने अनि यस्तोहरू सुन्ने अनि यस्तो कुराहरू चाहिँ छुट्टै आनन्द आउँछ क्या, छुट्टै आनन्द आउँछ।
हो हो। राइट। ओके। हो, त्यो नेक्स्ट लेभलको पिस भनौँ न, तपाईँको माइन्ड त्यहाँ पुग्छ क्या त्यो।
नेक्स्ट लेभलको पिस। मैले एउटा अस्ति त्यो उसको, मलाई विराट कोहलीको cricketer, is a great cricketer अहिले आफ्नो उसको होइन, उसको पनि मैले एउटा हेरेको थिएँ कि अलिकति वर्ष अगाडिको उसको इन्टरभ्यूमा, अनि एक ठाउँमा भनेको थिएँ कि म पूजापाठ गर्ने जस्तो, मै पूजापाठ टाइपका दिखता हो क्या भनेर, के म पूजापाठ गर्ने जस्तो देखिन्छु र भन्ने मान्छे होइन, अहिले he is turn completely vegan.
राइट। हो हो।
अनि ऊ अहिले पुरै त्यो पूजापाठहरू गर्ने, यो गर्ने, एउटा आफ्नो गुरु मानेर हिँड्ने।
हो हो हो। पाँचजना चाहिँ फिटनेस मोडल छ अनि एकजना चाहिँ नर्मल अर्डिनरी मान्छे छ, तर रेस्टुरेन्टमा गएर चाहिँ खाना अर्डर गर्नु पर्दाखेरि चाहिँ पाँचजना फिटनेस मोडलहरूले चाहिँ अब भनौँ न त्यो अलि हेल्दी फुडहरू अर्डर गर्नुहुन्छ। अनि त्यो भएपछि के हुन्छ नि, त्यो सिक्स्थ पर्सनले चाहिँ पनि उसले त्यो माहौल नै त्यस्तो हुन्छ कि उसले पनि हेल्दी नै खानुपर्छ अरे क्या।
अर्को हो हो
त्यो भएर चाहिँ आफ्नो साथीभाइ सर्कल, त्यो माइन्डसेटहरू चाहिँ एकदम चाहिँ भ्यालुएबल हुन्छ अरे क्या। यसको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो, एकदम एकदम 100% एग्री। तिमीले आफूलाई चाहिँ कस्तो इन्भाइरोमेन्टमा सराउन्ड गर्छौ, तिम्रो वरिपरि कस्तो मान्छेहरू छ, कस्तोसँग सङ्गत छ, डेफिनेटली त्यस्तै हुन्छ।
उहुँ, उहुँ,
यो त हामीले पढ्दैदेखि सानैदेखि सुन्दै आएको, सबैले उ गरेको।
हो हो हो।
ब्याड मान्छेहरूले चाहिँ आफूले जे छ त्यही नै सिकाउँछ, त्यही नै पोर्ट्रे गरिरहेको हुन्छ।
उहुँ, त्यही नै सिकिन्छ। उहुँ, उहुँ,
त्यही कन्टिन्युसली देखिएर त्यही उ गऱ्यो भने त ए यही नै ठिक रहेछ भन्ने हुन्छ नि त, A this is the right way भन्ने हुन्छ, अनि माइन्डसेट हुन्छ।
उहुँ, हो, right. उहुँ, उहुँ,
त्योभन्दा बाहिरको त देखेकै हुँदैन नि त।
उहुँ,
त्यस्तै अब if you surrounded with a businessman होइन, अब प्रोफेसनल मान्छेहरू, राम्रो मान्छेहरू, जुनसुकै उसको पनि भयो भने त फिटनेस मोडलहरू, एब्सोल्युटली त्यो इन्फ्लुएन्स त हुन्छ हुन्छ।
उहुँ, फिटनेस मोडलहरू। राइट।
अनि त्यो युनिभर्सले पनि एउटा मेनिफेस्ट गर्छ क्या। मैले त्यो कुरामा पनि गर्छु। जस्तै तिमीले के एउटा अठोट लिएर म यो गर्ने हो, म चाहिँ यो भएरै छाड्छु भनेर continuously if you talk to the universe, युनिभर्सले त्यो मेनिफेस्ट गरेर it reflect back on you के।
राइट। होइन मैले राइट, राइट।
त्यो हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। मैले पहिला गर्थेन होइन, पछि चाहिँ मैले यसो पढ्दै गर्दा गर्दै गर्दाखेरि होइन, अहिले यो स्पिरिचुअलिटीको कुरा अघि हामीले एकछिन अलिकति टच गऱ्यौँ होइन, गीताको कुराहरू, अरू कुराहरू, अनि यस्तो यो प्रवचनहरू सुन्दा गर्दाखेरि मेक सेन्स क्या, कति कुराहरू मेक सेन्स गर्छ क्या, यो वास्तुहरू, यो औराहरू होइन।
राइट। हो, यो कुरा भन्दा मैले अहिले फिल गरिरहेको छु मैले पनि।
अनि डेफिनेटली तिमीले कस्तो एनर्जी हामी सबैले एनर्जी रिफ्लेक्ट गरिरहेको हुन्छ नि त होइन, bad energy, good energy, it does make sense के सुरज होइन।
राइट। हो हो हो। होइन, त्यो फिल पनि हुने रहेछ क्या दाइ।
मलाई आज भोलि त्यो हुन्छ, मैले कस्तो एनर्जी रिलिज गरिरहेको छु भन्ने कुराहरू चाहिँ त्यो फिल हुँदो रहेछ।
हो हो हो।
जस्तो मान्छेहरूले यस्तो कुरा गर्यो नि, ए बुढेसकालको कुरा गर्यो भने जस्तो हुन्छ नि है।
होइन, जति पनि इन्टेलेक्चुअल मान्छेहरू छ नि, जति पनि सक्सेसफुल मान्छेहरू छ, उहाँहरूले चाहिँ मैले अहिले पछिल्लो समय चाहिँ कोभिड पछि चाहिँ दाइ मैले धेरै किताबहरू पढेँ होइन, बायोग्राफीहरू पढेँ, पोडकास्टहरू, म एभ्री टाइम पोडकास्ट सुनिरहेको हुन्छु होइन। अनि त्यसमा पनि के छ भने चाहिँ you need to have that spirituality अनि तपाईँको माइन्डसेट एकदमै जरुरी हुन्छ अरे क्या। अहिले चाहिँ अब चाहिँ भिजुअलाइजेसन, आफ्नो अफर्मेसन होइन, अनि गोलहरू लेखेर राख्ने, त्यो त एकदम पहिलादेखि नै रहेछ नि त। अब त्यो नेपोलियन हिलको बुक थिङ्क एन्ड ग्रो रिचमा त्यो अब त्यही फोर्ड जुन गाडी फोर्ड छ उहाँको टाइमदेखिको लिएर एल्बर्ट एडिसनदेखिको लिएर सबैको कुराहरू छ क्या।
हो।
त्यो आउँदाखेरि त दाइ मैले सुरुमा चाहिँ त्यो किताब बुझिनँ दाइ, मैले 4-5 चोटि लाग्यो बुझ्नको लागि होइन। तर त्यसमा त्यो माइन्डसेटको लागि त्यो होइन, त्यो भिजुअलाइजेसन यसरी कुरा गरेको रहेछ नि, अघि तपाईँले भन्नु जस्तो ठ्याक्क रिलेट भयो क्या मलाई।
हो। हो, डेफिनेटली। तिमीले अहिले भन्दै गर्दाखेरि मलाई ठ्याक्कै याद आयो क्या, यो पुष्पक विमानको कुराहरू हाम्रो ग्रन्थहरूमा त धेरै वर्ष पहिले थियो नि त होइन।
हो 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 हो।
भनेको अहिले साइन्सले त बनायो नि त प्लेनहरू त सोर्स।
हो हो हो।
अनि जस्तै हाम्रो त्यो ग्रन्थहरूमा के हुन्थ्यो भन्दा यज्ञ गर्दाखेरि होम बनाउने, आगो बाल्ने, अनि त्यहाँ त्यो घिउ अनि ऊ गरेर होम भनेको अग्निले त्यहाँ हालेपछि ठाउँमा पुऱ्याउँछ भन्ने, फ्युल इन्धन आगो भनेको होइन, त्यो चाहिँ सोर्स इन्धन चाहिँ त्यहाँ अग्निमा होम गरेपछि हामीले जसलाई सोचेर कल्पेर उ गरेको त्यहाँ जान्छ भन्ने।
हरू हो। हो हो। त्यो एटमोस्फियरमा जान्छ।
अहिले सबै कुराहरू फ्युलले त अनि रन भइरहेछ नि त होइन।
हो हो।
भनेपछि साइन्स र त्यो कनेक्सन सदियौँ वर्ष पुरानो त्यो किताबहरूमा भनेकै कुरा त अहिले साइन्सले पनि त्यही प्रयोग गरेर उ गरेछ नि त। भनेको सबै कुराहरू चाहिँ हावादारी यो त्यो भन्ने जुन कन्सेप्ट थियो त्यो चाहिँ अहिले मेरो पर्सनल्ली मैले राइट रङ अरूलाई चाहिँ कसैलाई पनि जज गर्न मिल्दैन, तर अहिले चाहिँ it makes sense to me क्या।
राइट, हो हो।
भनेपछि ओहो, त्यो बेलामा हाम्रो ग्रन्थहरूमा भनेको कुराहरू विमानको कुरा त्यतिखेर पनि हुन्थ्यो, अहिले हामी उडिरहेछौँ आकाशमा, आगोको यसरी अग्निको त्यो कुरा हुन्थ्यो, फ्युल अहिले त्यसैले हाम्रो सबै चलिरहेछ।
त्यही त। राइट Right.
It does make sense.
मलाई एकदम अहिले नै एकदम इनर्जाइज फिल भयो दाइ यो कुराहरू। मलाई पनि यो पछिल्लो समय चाहिँ एकदम मनपर्छ, किनभने पहिला मैले यो कुरा यो इनर्जीहरू फिलै गरेको थिइनँ कि। अनि भनौँ न अहिले चाहिँ यस्तो रिलेटेबल हुन्छ, अनि किन चाहिँ मैले पहिला सुरु गरिनँ जस्तो लाग्छ क्या दाइ।
हो,
तपाईँलाई चाहिँ छ कुनै त्यस्तो चाहिँ फिल हुन्छ, यदि मैले चाहिँ यो कुराहरू चाहिँ भनौँ न 5-10 वर्ष अगाडि फिल भएको भए, यो कुरा गर्नु पाएको भए I will end up in different situation भन्ने टाइपको फिल हुन्छ कहिलेकाहीँ?
त्यो कुनै कुनै कुराहरूमा त हुन्छ, तर फेरि मैले त्यसलाई कसरी हेर्छु भन्दाखेरि जुन समयमा जे गरियो I think त्यो बेलामा त्यो ठिकै थियो होला, त्यसैको बाई प्रोडक्ट अहिले होला जस्तो पनि लाग्छ होइन।
राइट।
तर अब पर्टिकुलरली अब if you have that one opportunity, तँलाई चाहिँ त्यो वरदान पायो कि अब you can go back 10 years differently के गर्थिस् भन्ने कुराहरूमा चाहिँ सायद एकचोटि म चाहिँ एमबिबिएसमा नाम निकाल्ने ट्राई गर्थेँ होला,
हो हो हो। ए ओके, तपाईँले पहिला पहिला पनि गर्नुभएको थियो अनि एक दुई एटेम्पमा छोडिदिनु भयो।
स्कलरसिपमा गरेर वान एटेम्प्ट अनि छोडिदिएँ।
ए ओके, राइट। मैले यो पहिलोचोटि थाहा पाउँदैछु दाइ होइन, त्यो तपाईँको इन्टेलेक्चुअल पार्ट अनि त्यो यो भनौँ न।
त्यो मैले चाहिँ एचए कम्प्लिट गरेर एचएमा चाहिँ म नेपाल थर्ड भएको थिएँ।
Right, wow.
त्यसपछि चाहिँ मैले एकचोटि ट्राई गरेँ हो त्यतिखेर।
ओके, त्यो त यो सोमा होइन दाइ, त्यस्तो धेरै कुराहरू सुनिन्छ कि इन्ट्रेस्टिङ कुराहरू।
सायद तँलाई एकचोटि टाइम ब्याक जा, के सर्च गर्छस् भने अब त्यो गर्थ्यो होला जस्तो लाग्छ।
म त पहिलोचोटि सुन्दैछु है।
अरू त्यस्तो रिग्रेट त केही पनि छैन।
राइट।
सबै अब जुन समयमा जस्तो भयो त्यो एउटा सिकाइ भयो, भोगाइ भयो, nothing is right or wrong होइन।
राइट।
त्यसलाई चाहिँ मैले त्यसरी लिन्छु।
यदि तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने हामीले भनौँ न एज अ डक्टर शेखर घिमिरे पाउने रहेछौँ होइन। तर आज अब भनौँ न अब यो कम्युनिटीमा इन्भल्भ हुनुहुन्छ, वान अफ the NRNA अस्ट्रेलियाकै एउटा चाहिँ भाइस प्रेसिडेन्ट जस्तो गरिमा पदमा हुनुहुन्छ, हामी यसरी गफ गर्ने मौका मिलिरहेको छ। I think यो पनि one of the biggest achievement हो नि त होइन?
हो।
त्यो
त्यही भएर मैले अघि भने कि जुनै पनि कालखण्डमा जे पनि गरिन्छ त्यो बेलामा त्यो कालखण्डमा त्यही ठिक लागेर नै गरे हो होइन। भनेको केही पनि त्यस्तो रिग्रेटै गर्नुपर्ने चाहिँ केही पनि छैन। सबै कुराहरू सबै अनुभवहरू जोडिँदै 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 आएर आजको यो दिनसम्म आइएछ होइन। जे हुन्छ त्यसले केही न केही सिकाउँछ, त्यसबाट चाहिँ आफूले के सिक्ने भन्ने चाहिँ आफूमा भर पर्ने कुरा हो।
हजुर। राइट।
ट्राजेक्टरी चाहिँ अपवर्डै हुन्छ, डाउनवर्ड चाहिँ हुँदैन।
राइट।
त्यति कुरामा चाहिँ म ढुक्क छु।
Right.
I will be pushing myself होइन, अझै अझै बेटर भर्जन, अझै आफूलाई अझै बेटर बनाउँदै आफूलाई निखार्दै अगाडि बढ्ने।
त्यही त। राइट।
यिनै गर्नु तिम्रो र मेरो बिजनेस कोलाबरेट केही एउटा प्रोजेक्टमा दाइ गरौँ न त काम भनेर हुन पनि सक्छ।
डेफिनेटली।
अनि I'm very keen to learn.
Surprise नै भयो दाइ, अब एकाडेमिकमा पनि म केही सिक्छु गर्छु भन्ने सोच्नु भयो रहेछ होइन। किनभने जति पनि सक्सेसफुल बिजनेसहरू, सक्सेसफुल मान्छेहरू छन् होइन, उनीहरूले चाहिँ नयाँ टेक्नोलोजी, नयाँ इन्फर्मेसनसँग चाहिँ आफूलाई एडप्ट गर्न सकेन भने चाहिँ they will fail in next 5 to 7 years अरे।
Exactly,
अहिले भनौँ न अब कति भास्ट टेक्नोलोजी अहिले त एआईले रन भइरहेछ मोस्ट अफ the thing. अनि यदि हामीले त्यो चाहिँ एडप्ट गर्न सकिएन, सिकिएन भने त we will our existence will collapse.
definitely definitely. मैले अघि भनेको थिएँ नि, कुन त्यो बेलामा त्यो ठिक थियो होला, त्यो परिवेशमा त्यो थियो होला होइन। त्यसपछि आफूलाई चाहिँ परिमार्जित गर्दै समयअनुसार आफूलाई गर्दै अगाडि बढेन भने त अब एउटा सानो इक्जाम्पल दिन्छु म, नोकिया फोन तिमीले पनि चलायो कि चलाएन?
हो, चलाएँ दाइ।
त्यो स्नेक गेम खेल्या हो नोकियामा?
हो, अनि त्यो पहिला त गीतहरू हाल्न मिल्थेन होइन, त्यो रिङटोन सुन्थ्यौँ होइन।
त्यो टुट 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 त्यो बेलामा संसार खाएको हो होइन त नोकियाले।
हो हो।
भनेको त्यो टाइममा त Nokia was best mobile phone होइन।
right.
त्यतिखेर आइफोन सामसुङ ऊहरू त नोकियालाई त कसैले छुनै सक्थेन।
नो कम्पेरिजन। हो, अरू अरू पनि थियो तर Nokia one of the best.
एक्ज्याक्टली। तर अब अनि तर के भयो, समयसँगै अब नोकियाले आफूलाई उ गर्दै अपडेट गराउँदै त्यो गर्न सकेन।
हो, गर्न सकेन।
There is no more अब होइन।
राइट।
अहिले I don't know Nokia exist गर्छ कि गर्दैन पनि, फोन त मैले देख्दै देख्दिनँ, पुरानो अब सोपिस जस्तै फोनहरू भन्छ।
हो, देखिँदैन। राइट।
अहिले पुरै आइफोनले सामसुङले खाइरहेछ ग्लोबल मार्केट। त्यही हो, समयअनुसार आफूलाई परिमार्जित गरेर अनि समयको माग अनुसार आफूलाई ढाल्न सकेन भने त you will disappear.
राइट। right.
There is a very tough competition out there, you have to be smart.
भनौँ न। Right.
त्यो के अरे डार्विनको सर्भाइभल अफ the fittest.
जुन पोजिसनमा तपाईँ हुनुहुन्छ, जति डेडिकेसन, जति टाइम त्यो निकालेर चाहिँ आफ्नो पर्सनल लाइफलाई सेक्रिफाइस गरेर, आफ्नो फ्यामिली टाइम सेक्रिफाइस गरेर कम्युनिटीमा टाइम दिइराख्नु भएको छ, it's not easy होइन, it's not a cup of tea for everyone. तर तपाईँको चाहिँ यो पोजिसनमा आइपुग्नु पछाडिको मेहनत, तपाईँको यो टाइम कति टाइम लाग्यो नि त होइन, त्यो चाहिँ मान्छेले देख्दैन क्या। अनि तपाईँको पोजिसनसँग चाहिँ, त्यो पोजिसनसँग चाहिँ मोह हुने, तर तपाईँको डेडिकेसन, त्यो मेहनत, त्यो लगाव, अनि कति वर्षदेखिको भनौँ न मेहनत, त्यो टिमवर्क, त्यो हार्डवर्क चाहिँ नदेख्ने।
एक्ज्याक्टली. यदि कसैलाई लक लाग्यो होला के भयो होला, त्यो हार्डवर्क नगरिकन पनि कोही सक्सेस भयो होला होइन, तर त्यसको चाहिँ जति मजा हुन्छ नि आफूले स्ट्रगल गरेर आफूले गरेर त्यति मजा हुन्छ होला जस्तो लाग्दैन। समयको लगानी आफ्नो होइन,
Time, dedication, hard work, sleepless night.
dedication छ, हार्डवर्क छ, Sleepless night छ, स्ट्रेसफुल नाइट, कतिजनासँग कुरा गर्नुपर्ने। अब यो मेन अब यो अहिलेको मेरो पोजिसनको कुरा गर्ने हो भने चाहिँ लबिङहरू मान्छेहरूसँग सबैलाई कन्भिन्स गर्नु पऱ्यो, आफ्नो भिजन लिएर जानु पऱ्यो। म आएँ भने मेरो चाहिँ यो गर्ने प्लान छ, तपाईँहरूले साथ दिनु पऱ्यो भनेर होइन कुरा गर्नु पऱ्यो। घर वर्क लाइफ र फ्यामिली लाइफलाई ब्यालेन्स गर्नु पर्यो।
राइट।
डेफिनेटली हार्डवर्क छ। 2 वर्ष प्रायर टु this position अहिले म जहाँ छु, त्यसको 2 वर्ष चाहिँ मैले आफूलाई त्यसको लागि प्रिपेयर गर्नलाई, समाजलाई चाहिँ this is why म चाहिँ यहाँ जान चाहन्छु है भन्नलाई 2 वर्ष चाहिँ मैले आफूलाई धेरै नै मिहिनेत गरे हो, होइन?
राइट।
त्यसैको अहिले फल खाइरहेको छु भनौँ न।
Right.
This is what I wanted really, अनि सबैजनाको साथ र सहयोग पनि पाएँ मैले, अनि राइट टाइममा राइट डिसिजन भयो जस्तो पनि लाग्छ।
त्यही त। त्यही त।
तर डेफिनेटली तिमीले भने जस्तै त्यो आइसबर्गको जुन टिप हुन्छ नि, त्यो मुनि कति छ, माथि मात्र जे देखिन्छ त्यो हुन्छ, त्यसको मुनि चाहिँ केही पनि त्यो हुँदैन क्या।
अनि हो। हो। अब भनौँ न, बालेन शाह पनि अब यत्तिकै बालेन शाह हुनुभयो होइन नि त, होइन? त्यो उहाँको चाहिँ नेटवर्क उहाँ पहिला 5 वर्षदेखिको प्लानिङ थियो, होइन? अनि त्योहरू चाहिँ देखिँदैन कि। अनि उहाँहरूको अहिले जुन क्राउड, त्यो क्रेज छ, त्यो मात्रै देखिन्छ। तर every position comes with responsibility भनौँ न। तपाईँले आफूले मेन्टेन गर्नुपर्ने हुन्छ, होइन? अनि त्यो किसिमको आफूले इन्भाइरोमेन्ट पनि क्रिएट गर्नु पऱ्यो, कतिलाई टाइम पनि दिनु पऱ्यो। तपाईँ कुनै इन्सिडेन्टहरू छ भनौँ न, राति अथवा फोन उठाउनु परेको कुनै त्यस्तो एकदम when person in need, तपाईँको जहाँ निड भएर चाहिँ एकदम राति अथवा कुनै अप्ठ्यारो टाइममा पनि हेल्प गर्नु पऱ्यो, कुनै त्यस्तो इन्सिडेन्टहरू छ?
छ नि, त्यस्तो थुप्रै छ सुरज। फोनहरू आउने, यो गर्ने, त्यस्तो हेल्प गर्नुपर्ने चाहिँ रातिको बेला भन्ने कुराहरू त्यस्तो थुप्रै इन्सिडेन्ट छ। अब यही पर्टिकुलरली अहिले यही हाम्रै कम्युनिटीमा अब मेरै उसमा बसेर कुरा गर्नु पर्दाखेरि अहिले हाम्रो समाज धेरै ठुलो भइसकेको छ, होइन? समाज ग्रो हुँदै गर्दाखेरि समस्याहरू पनि ग्रो हुँदै गर्छ, नयाँ नयाँ समस्याहरू थपिन्छन्, होइन?
राइट।
अहिले धेरै जसो यङ्स्टरहरू नै हो बढी माइग्रेट भएर आउने, अनि कतिपय डिपेन्डेन्टमा आउनुहुन्छ। यहाँ आइसकेपछि संसार छुट्टै हुन्छ, सोच्या जस्तो हुँदैन। त्यो बेलामा उसहरूको पनि कति कसैको पासपोर्ट एक्सपायर हुँदै हुन्छ, अनि के गर्ने थाहा हुँदैन क्या।
राइट। राइट। ओहो हो।
अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ भन्छु ल, के अरे, मान्छेहरूलाई सङ्घ संस्था नि अरू बेला ह्या किन चाहिएर भन्छ, जब केही पर्छ नि अनि कहाँ सोध्ने त, कोही त चाहियो नि त।
हजुर। राइट।
अनि त्यतिखेर बल्ल भ्यालु फिल हुन्छ क्या। पहिला भन्दाखेरि मेम्बरसिप बन्नुहोस्, यो गर्नुहोस्, हाम्रो सङ्घ संस्था आबद्ध हुनुपर्छ, राम्रो पनि हुन्छ कुराहरू, नराम्रो कुराहरू त सबै हुन्छ नि त, लिने आफूले के भन्ने कुरा हो नि त, होइन?
राइट।
हरेक कुराको त दुईवटा पक्ष त हुन्छ। ए, एक दुईवटा कुरा नराम्रो छ भनेर, यस्तो भयो भनेर त्यसैमै मात्रै फोकस भएर राम्रो कुरालाई नजरअन्दाज गरिदियो भने त राम्रो कुरा त देख्दै देख्दैन नि।
ओहो हो। हो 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 हो।
जब दुःख पर्छ गर्ने अकालमा कति हुन्छ, कतिलाई एकदम जीर्ण रोगहरू, होइन, फाइनेन्सियल हार्डसिप भइरहेको हुन्छ।
फाइनेन्सियल हार्डसिप यताउता त्यो धेरै नै भइरहेछ।
त्यो बेलामा त अनि
मैले हिजो भर्खर एउटा पोस्ट पनि देखिरहेको थिएँ, एकजना कसको लागि फन्ड रेज हुँदैछ।
हो, त्यो बेलामा त अनि सङ्घ संस्था अनि समाज चाहिन्छ नि त, होइन? त्यो भनेको आफ्नो पनि दायित्व हुन्छ कि आफ्नो समाजमा के भइरहेछ, कस्तो भइरहेछ, कता के छ, होइन?
राइट।
त्यसले आफूलाई सोसलाइज हुन पनि सिकाउँछ, एउटा कनेक्ट गराउँछ। अप्ठ्यारो भवितव्य आउँदाखेरि मात्रै नभएर पहिलेदेखि भएपछि अनि स्पोर्टिङ क्लबहरू यति धेरै छ, त्यहाँ कनेक्ट हुने, मेन्टल हेल्थको कुराहरू हुन्छ, धेरै कुराहरू राम्रो हुन्छ।
हो।
र कमिङ ब्याक टु तिम्रो क्वेसनमा चाहिँ यस्तो केसहरू अहिले मैले भने यस्तो धेरै छ।
धेरै नै छ। राइट।
फोन एनी टाइम आउँछ, अनि भन्या टाइममा फोनहरू रेस्पोन्स गर्न पाइँदैन, मिल्दैन नि त जबको नेचरले।
हजुर हजुर।
अनि त्यस्तो बेलामा अपसेट पनि हुनुहुन्छ, ए अहिले फोन गरे फोनै उठाउँदैन भन्ने। अनि त्यसको लागि चाहिँ मैले चाहिँ अहिले तिम्रो सोबाट सबैजनालाई, यदि मैले कुनै कालखण्डमा, होइन, इन्टेन्सनल्ली मैले कहिले त्यस्तो गर्दैन, अनइन्टेन्सनल्ली कतिपय फेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा मेरो बच्चा सानो छ नि त, मेरो मोबाइलमा घरमा गेम खेलिदिरहेको हुन्छ, अनि त्यो फोन आएको मलाई थाहा हुँदैन क्या, पछि थाहा हुन्छ, होइन?
राइट। अह। ए ओके, अनि फोन काट्ने, राइट।
त्यस्तो इन्सिडेन्टहरू पनि हुन्छ।
अँ।
र यही हाम्रो सोको मार्फतबाट त्यसको लागि चाहिँ मैले सबैजनालाई I'm very sorry, मैले चाहेर चाहिँ तपाईँहरूको फोन कहिले पनि मिस गर्दिनँ, यति कुरा चाहिँ बुझिदिनु होला।
राइट। एक दुईचोटि मलाई पनि भएछ। म अहिले चाहिँ जेन्युन रिजन चाहिँ अहिले थाहा भयो, बुझेँ, होइन? किनभने मेरो नि बच्चा भएको हुनाले एज अ फ्यामिली पर्सन, होइन, त्यो कुराहरू चाहिँ सबैले बुझ्नुपर्छ। You as a, होइन, सक्सेसफुल पर्सन, जुन कम्युनिटीमा तपाईँको योगदान छ, डेडिकेसन छ, भनौँ न, त्यो त कतिले चाहिँ त्यो देख्नुहुन्छ, त्यसको चाहिँ तपाईँले इभ्यालुएसन पनि गर्नुहुन्छ। अनि they find you one of the ideal person, they get motivation from you, they get inspire from you. अनि आफ्नो जुन तपाईँको सफलता छ, जुन स्थानमा तपाईँ हुनुहुन्छ, अनि यो सबै कुरा प्राप्तिको लागि चाहिँ तपाईँ यो प्योर हार्डवर्क हो कि यो बाई लक, लकलाई चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
पहिला सुरु त म अहिले जति तिमीले भन्यौ नि, मैले आफूलाई त्यो लेभलमा त्यहाँसम्मको चाहिँ मैले सोचेकै छैन होइन। सक्सेसफुल त अब केमा सक्सेसफुल भयो भन्ने फेरि यसको मतलब मैले अब त्यो उ गर्न खोजे पनि होइन, तर जति हामी एउटा स्टेप एउटा स्टेप एउटा स्टेप भनेपछि यो त प्रोसेस हो नि त। You always try to be better अनि होइन आफूले अझै राम्रो गर्ने, अझै एउटा एचिभ भएपछि अर्को, अर्को एचिभ अर्को भने जस्तै कुनै एउटा सर्टेन कुराहरूमा चाहिँ सक्सेस भयो होला म लाइफमा होइन कुनै कुराहरूमा, तर कम्प्लिटली सक्सेसफुल भनेर चाहिँ मैले आफूलाई त्यो गर्दैन होइन।
होइन, यो त लाइफ को जर्नी हो, अब यो अझै छ नि त।
कोही कोही चाहिँ मोटिभेट पनि हुनुभएको छ होला मलाई देखेर, स्पेसल्ली फिटनेसहरूमा त मलाई डाइरेक्ट त्यो ऊहरू नै आउँछ। मैले त्यो रिल्सहरू राखेर ऊहरू गरेर तपाईँको हेरेर दाइ म इन्सपायर भएँ अथवा तपाईँको गरेपछि चाहिँ यो भयो भन्ने त्यस्तो कुराहरूमा चाहिँ आउँछ होइन।
हो। होइन, त्यो कुरामा त मान्नुपर्छ दाइ यति।
त्यस्तो गर्दाखेरि यस्तो त्यो मेसेजहरू पनि आउँछ अनि खुसी लाग्छ कहिलेकाहीँ। अब यही सोसल वर्कको कुराहरूमा अनि जसलाई चाहिँ डाइरेक्ट हेल्प गरिन्छ, पासपोर्टको कुराहरू होस्, अरू कुराहरू होस्, स्टुडेन्टको प्रब्लमको कुरा होस्, रुमको कुराहरू जे पनि केही गर्दाखेरि जुन त्यो फिडब्याकहरू पाउँदाखेरि त्यसले ऊर्जा चाहिँ थप्छ। र त्यस्तो काम गर्ने फेरि म मात्र होइन, यहाँ सयौँ हुनुहुन्छ हाम्रो कम्युनिटीमा, कति देखिनुहुन्छ कति देखिनुहुन्न, उहाँहरू सबैलाई मैले एकदमै हृदयदेखि नै नमन गर्छु, जसले अरूको लागि देखिएर अथवा नदेखिएर सहयोग गर्नु भनेको एकदम ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन। Definitely I do believe in luck, काहीँ न काहीँ चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन, हुन्छ नै, त्यसले फरक पार्छ जस्तो लाग्छ। एफोर्ट नगरिकन, मेहनत नगरिकन त हुँदै हुँदैन। There is no shortcut. मेरो आफ्नो व्यक्तिगत यो विश्वास र मेरो आफ्नो एक्सपिरियन्स, सर्टकट भन्ने कुरा केहीमा पनि हुँदैन। चाहे बिजनेसको कुरा गर, चाहे जागिरको कुरा गर, चाहे डे टु डे लाइफको कुरा गर, त्यो चारवटा की फ्याक्टर चाहिँ तिम्रो प्यासन हुनु पऱ्यो, तिम्रो डेडिकेसन हुनु पऱ्यो, त्यो हङ्गर हुनु पऱ्यो, डिजायर हुनु पऱ्यो गर्छु भन्ने।
राइट।
अनि गएर आफूले त्यसको अनुसारले राइट टाइममा राइट तरिकाले आफ्नो मेहनत चाहिँ कन्टिन्यू गर्नु पर्यो। अर्को एकदमै हाम्रो सबैजनाले युज गरिराख्ने भगवान् कृष्णले गीतामा भनेको कुरा, कर्म गर फलको आश नगर, फल आफै आउँछ,
हो।
त्यही नै हो। र अघि तिमीले दाइ म तपाईँबाट इन्सपायर भयो यो भयो भन्दाखेरि चाहिँ thank you so much होइन।
मेहनत होइन, मैले त्यही त।
यस्तो कुराहरूले मलाई पनि उ गर्छ, तर मैले अघि पनि भने नि, हाम्रो नेपाली समाजमा यहाँ यति धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो मभन्दा धेरै सफल हुनुहुन्छ, सिनियर हुनुहुन्छ, सबै कुराहरूमा हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो ठाउँबाट समाजलाई धेरै योगदान दिनुभएको छ, कतिको देखिन्छ। हामी चाहिँ यस्तो पोजिसनमा भएपछि बढी देखिने, लाइमलाइटमा आउने हुन्छ, तर आफ्नो ठाउँबाट सहयोग कुनै न कुनै क्षेत्रमा गर्ने थुप्रै मान्छे हुनुहुन्छ।
राइट।
उहाँहरू सबैजनालाई म यही सोबाट फेरि धेरै धेरै धन्यवाद भनेर तपाईँहरूले जे गरिराख्नु भएको छ, that I really appreciate that. तपाईँहरूको चाहिँ त्यो सत्कर्मलाई जारी राखिराख्नु होला भन्न पनि चाहन्छु।
जुन तपाईँको यो हम्बल नेचर होइन, सबैसँग घुल्ने मिल्ने यो नेचर छ, अनि त्यो चाहिँ भनौँ न फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनौँ न, त्यो हम्बलनेस त्यो चाहिँ तपाईँमा छ जुन होइन। अब आफ्नो सानो भाइ बहिनीदेखिको लिएर सबैलाई एकदम त्यो स्थान, त्यो आफ्नोपन फिल गराउनुहुन्छ, त्यो दिनुहुन्छ, त्यसको लागि एकदम धेरै thank you so much दाइ होइन। तर यो पोजिसनमा भइसकेपछि होइन, कति मान्छेहरूले चाहिँ आफूलाई काम पर्दा मात्रै सम्झिने होइन, अनि अरू बेलामा चाहिँ खासै वास्ता नगर्ने हुन त अब आफ्नो प्रोफेसनल लाइफ अथवा अरू लाइफमा बिजी भएर पनि होला होइन, त्यो हुनसक्छ, तर टचमा त हुन सकिन्छ नि होइन, सँगै बसेर चिया कफी खान सकिन्छ, तर काम पर्दा मात्रै गर्नुपर्ने त्यो एउटा अलिकति छ त्यो सर्कल पनि, त्यस्तो पनि फिल हुन्छ तपाईँलाई?
होइन, कस्तो राम्रो कुरा गर्यो के, thank you होइन, एकदमै यो क्रुसियल यस्तो राम्रो कुरा गर्यो अहिले तिमीले, ट्याक्क छोयो क्या मलाई।
ओके।
यस्तो मसँग धेरै पटक भएको छ क्या, मलाई चाहिँ फिल भएको छ होइन। जस्तै कस्तो भन्दाखेरि कोही कोही मान्छे हुन्छ नि, त्यो मान्छेले त आफूलाई भाग्यमानी सम्झिनुपर्छ क्या, कसैको लागि चाहिँ म काम आउँदैछु होइन। हामीलाई अब बत्ती भनौँ न, दियोको याद कतिखेर आउँछ त, जतिखेर अन्धकार हुन्छ।
हो।
अब उज्यालो घाममा त हामीले उ गर्दैन, अब त्यो दियोले त रिसाउने कुरा भएन नि त।
ऊ त झन् उज्यालो बनाएर हामीलाई गर्छ नि त।
हो हो हो।
उहाँहरू भनेको त्यस्तो व्यक्तिहरू हो क्या जसलाई हामीले काम पर्दा सम्झिन्छौँ। उहाँहरूले चाहिँ त्यसरी सोचिदिनुपर्छ। अथवा मलाई कसैले केही काम परेर महिनौ पछि वर्षौँ पछि फोन गरेर मबाट मैले उसलाई केही सहयोग गर्न पाउँदैछु भने त मैले आफूलाई भाग्यमानी सम्झिनुपर्छ क्या, ओहो म कसैको लागि त काम लागिरहेको छु नि भनेर।
राइट। राइट।
त्यसरी लिन्छु मैले त्यो कुराहरूलाई चाहिँ। मैले आफूलाई चाहिँ त्यो दियो जसको चाहिँ अन्धकार भएको बेलामा चाहिँ मैले कसैलाई लाइट दिन सकेँ, प्रकाश दिन सकेँ भन्ने त्यो चाहिँ त्यसरी आफूलाई भाग्यमानी सम्झिन्छु, न कि ए काम पर्दा मात्र फोन गर्छ अरू बेला वास्ता छैन भनेर मतलबी स्वार्थी भन्दिनँ क्या।
राइट। राइट। अनि कहिलेकाहीँ चाहिँ भनौँ न उहाँहरूलाई त्यो एकदम अप्ठ्यारो सिचुएसनमा भएपछि कहाँ जाने भन्दाखेरि त अनि खोज्दै जाँदाखेरि फेरि अब तपाईँहरूसँग नै आइपुग्ने हो होइन। त्यो भएर चाहिँ I think यो एनआरएनए भयो अनि तपाईँहरू जुन काम गरिराख्नु भएको छ, जति योगदान दिइराख्नु भएको छ, यो चाहिँ भनौँ न एउटा थलो अनि एउटा आफ्नो अभिभावक, एउटा घर जस्तो चाहिँ मैले फिल गर्छु कि।
हो, डेफिनेटली हो। र त्यही नै हो हाम्रो उद्देश्य पनि त्यही नै हो। एउटा चाहिँ चाहियो नि त जाने ठाउँ, भन्ने ठाउँ, सुन्ने ठाउँ होइन।
हो हो हो।
अरू केही नभयो भने पनि मान्छेलाई कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एउटा सुनिदिने मान्छे पनि हुँदैन क्या। मान्छेलाई भित्र कति कुराहरू तिमीले कसैलाई सुनायौ भने पनि रिलिफ हुन्छ कि, अरू केही गर्नै पर्दैन क्या, एकछिन बसेर सुनिदियो भने पनि त्यो मान्छेको आधी मन हल्का हुन्छ।
हो हो हो। राइट। हो। हो हो।
त्यस्तो ठाउँ त चाहियो नि त होइन। जति पनि हामीले कन्ट्रिब्युट गरेछौँ, ऊ गरेछौँ भोलन्ट्रीली आफ्नो उसबाट गरेर, उल्टै आफ्नो पकेटबाट पैसा खर्च गरेर हामी गरिरहेको हुन्छौँ होइन।
हो हो हो। राइट।
हाम्रो पनि लिमिटेसन छ, सबैजनाको एक्सपेक्टेसन मिट गर्न नसकिएला, उहाँहरूले सोचे जस्तो ऱ्यापिड रेस्पोन्स दिन नसकिएला, तर एउटा छ है, यो यहाँ यो संस्था छ, यहाँ छ, यो छ, यसले चाहिँ गर्छ, हामीलाई हेर्छ भनेर चाहिँ उहाँहरूले पनि बुझिदिनुपर्छ।
राइट। राइट। अनि त्यो हो।
हाम्रो लिमिटेसन, हाम्रो बाध्यता, हाम्रो उसलाई पनि बुझिदिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
अनि त्यो चाहिँ मैले फिल गरिरहेको छु दाइ, किनभने अस्ति अब कति एक हप्तासम्मै त्यो पासपोर्ट भनौँ न यो नयाँ पासपोर्ट चेन्ज हुँदाखेरि त्यो सबै गराउने माहौलहरू तपाईँले गर्नुभयो होइन, त्यो टिमले गर्नुभयो।
हजुर।
अनि प्लस अरू नै त्यस्तो इभेन्टहरू गरिरहनुपर्छ, हरेक सानो चाडपर्वदेखिको लिएर होइन हरेक कुराहरूमा चाहिँ इभेन्ट गरेर सबैलाई बोलाइराख्नु भयो हुन्छ। त्यहाँ टिकट्स हुँदैन, केही पनि हुँदैन, सबै आएर चाहिँ त्यो माहौल क्रिएट गर्नुहुन्छ होइन। It's होइन, it's takes time, तपाईँको आफ्नो टाइमलाई चाहिँ निकालेर सेक्रिफाइस गरेर दिनुभएको छ। It's a huge thing for community and people like us.
अनि विद्यार्थीहरूको कुरा गर्दै गर्दाखेरि मलाई के पनि एड गर्न मन लाग्यो भने सोसियल मिडियामा हामीले जे पोर्ट्रे गर्छौँ नि त्यही प्रायः त त्यही देखिन्छ होइन। स्टुडेन्टहरूलाई पनि मैले सानो सल्लाह सुझाव, जस्तै म पनि 2008 को डिसेम्बरमा पर्थ आएको होइन, मैले पनि धेरै दुःख गरेको है, कामको वाइज अरू कुराहरूमा पनि मैले अन्त अन्त पनि भन्छु, मलाई अप्ठ्यारो लाग्दैन भन्नलाई।
Right. We've been through the same journey.
We have been through the, मैले $9 क्यासमा गएर स्ट्रबेरी फार्ममा Strawberry पनि रोपेको छु, मैले किचन ह्यान्डको काम पनि गरेको छु, मैले मलमा क्लिनिङको काम पनि गरेको छु, सबै खालको कामहरू गरेको छु होइन।
Wow. Wow.
तर यहाँ चाहिँ ब्युटी के छ भन्दाखेरि कामलाई चाहिँ त्यो सानो ठुलो भनेर त्यसरी गरिँदैन।
Recognize.
जुन जुन हाम्रो चाहिँ नेपालतिर अलिकति हाम्रो समाजमा हामी जहाँ हुर्क्यौँ त्यहाँ कामलाई मान्छेलाई काम अनुसार क्याटेगोराइज गर्ने हेप्ने चलन हुन्छ नि त, त्यो चाहिँ यहाँ हुँदैन। मैले चाहिँ किन भन्न खोजिरहेको छु भन्दा नेपालबाट आउने विद्यार्थीहरूलाई मैले त अब त्यो स्ट्रबेरी रोपेको फोटो भिडियो त मैले फेसबुकमा राख्दिनँ।
Right.
फेसबुकमा त मैले बार्बिक्यू खाएको, पार्टी गरेको, रमाइलो गरेको, बर्थडे मनाएको, मोज मस्ती गरेको मैले त त्यो देखाइरहेको छु नि त।
Right. Right.
अलिकति काहीँ न काहीँ हामीले होइन अब अलिकति सम्झाउँदाखेरि विद्यार्थीहरूलाई सोचे जस्तो आउने बित्तिकै सपनाको संसार जस्तो पनि हुँदैन, रियालिटी यस्तो हुन्छ भन्ने कुराहरू पनि भनिदिन सक्यो भने हेल्प गर्छ जस्तो लाग्छ। अब स्पेसल्ली अब यो माइग्रेसन एजेन्टहरू जसले चाहिँ डाइरेक्ट उहाँहरूसँग कनेक्टेड हुनुहुन्छ नि त, यो यो हुनसक्छ, यसको लागि प्रिपेयर्ड भएर जाऊ है भनेर।
Right.
अनि अर्को प्यारेन्ट्सहरूले पनि के एक्सपेक्टेसन राखिदिनु भएन भने सबैको त नहोला, तर प्रायः त हाम्रो मिडल क्लास ऊ त्यो होइन एकदम सम्पन्नशाली भएर म अस्ट्रेलिया गएर पैसाले पढेरै नेपाल फर्केर जान्छु भनेर आउने त कमै हुनुहुन्छ होला होइन, धेरै कम हुनुहुन्छ होला त्यसरी आउने।
Right. हो हो हो। राइट। हो हो हो।
यहाँ आउने भनेको पढ्दै कमाउँदै पिआर लिने भन्ने नै प्रायः जसोको त्यही नै हुन्छ होइन। अनि उता नेपालतिर पनि के बुझिदिनु पर्यो भने बच्चा बच्ची जाने बित्तिकै पैसा पठाउन सुरु गर्छ गएको 2-4 महिनामै भन्ने त्यो प्रेसर दिने, त्यो खालको गर्नु भएन। उहाँहरूले पनि पऱ्यो भने हामीले अझै फर्दर यिनीहरूलाई यिनीहरू इस्टाब्लिस नहुँदासम्म सपोर्ट चाहिँ दिन पर्न हुनसक्छ भन्ने प्यारेन्ट्सहरूले पनि त्यो बुझिदिनुपर्छ।
राइट। इन्टायर ग्लोबल्ली नै अलिकति फाइनेन्सियल क्राइसिस जस्तो चलिरहेछ अहिले। अब जबहरूको लागि पनि 3 महिना 6 महिना जस्तो लागिरहेछ, होइन? अनि उता अब अलिकति राम्रै पोजिसनमा जब गर्ने मान्छेहरूलाई पनि अब यहाँ आएर तपाईँको अलिकति कम्युनिकेसन, त्यो ल्याङ्ग्वेज स्किलदेखिको लिएर रेफरेन्सदेखि अलिकति त्यो ब्यारियर हुन्छ। त्यसलाई ब्रेक गर्नलाई it takes time, तपाईँको 3 to 6 month लाग्छ, होइन?
हो नि, definitely गाह्रो छ नि। अहिले रेन्टल हेर न, कति महँगो छ।
हो हो हो।
हेर, एउटा रुमको मिनिमम $200 तिर्नुपर्छ विकली, होइन?
हो हो।
खानु पऱ्यो, आफ्नो डे टु डे अरू कस्टहरू भइहाल्छ, ट्राभल कस्ट हुन्छ, युनिको फी 6-6 महिनामा त जुन कोर्समा जसले जे पढिरहेछ त्यही लेभलको फीहरू।
राइट।
It's not easy, गाह्रो छ नि।
हो।
यो कुराहरू चाहिँ पहिल्यै नेपालबाटै यो यो हुनसक्छ है भन्ने कुराहरूको चाहिँ काउन्सिलिङ भएर तिमीहरू चाहिँ यतिको लागि प्रिपेयर्ड भएर जाऊ है, जाने बित्तिकै त्यहाँ जाने बित्तिकै सजिलो हुँदैन भनेर भनिदियो भने चाहिँ एटलिस्ट यो चाहिँ भनेको थियो है मलाई भन्ने भयो भने सोच्ने तरिकामा अलिकति फरक हुन्छ होला जस्तो लाग्छ मलाई।
त्यो काउन्सिलिङ चाहिँ। राइट, हो हो। राइट, हो हो। होइन, त्यो साथीहरूलाई पनि भनौँ न, अहिले रियल इस्टेटमा पनि त्यो आफ्नो अब नेटवर्किङ अनि हरेक आफूले आफैले बिजनेस फाइन्ड आउट गर्नुपर्छ। रियल इस्टेट भनेको यो त you're business within the business। तपाईँले आफ्नै लिड फाइन्ड आउट गर्नुपर्छ, आफै बिजनेस क्रिएट गर्नुपर्छ। तपाईँको सर्टेन स्यालेरी छैन, त्यो स्यालेरी आफै क्रिएट गर्नुपर्छ। अनि त्यो भएर त्यो हार्डसिप चाहिँ नदेख्ने, प्लस तपाईँको अब "oh, this home just sold" अनि यताउता अलिकति फ्ल्यासी, होइन?
एक्ज्याक्टली,
त्योहरू मात्रै देख्ने। अनि कतिको मलाई क्वेसन आउँछ क्या, अनि के छ त अब चाहिँ ऊ त रातारात भएको जस्तो त्यसो देखिन्छ, तर मेरो यो प्रिपेरेसन, मेरो यो स्टडीहरू चाहिँ यो 2-3 वर्षदेखिको प्लान थियो क्या दाइ।
हो नि, एक्ज्याक्टली त्यो हुन्छ हुन्छ।
त्यो कुरा चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ भन्न।
अनि जस्तै मलाई ठ्याक्कै झलासै याद आयो कि मैले पढाएको थिएँ कि एउटा सानो स्टोरी। कस्तो, एउटा भर्खर न्युली एउटा एकदमै एकाडेमिकल्ली साउन्ड स्टुडेन्ट अहिले पास आउट गरेर इन्टरभ्यूबाट गरेर एउटा राम्रो अफिसमा काम पाउँछ, होइन? अनि ऊ चाहिँ त्यहाँ जान्छ अफिसमा, he starts his job। अनि त्यसपछि उसलाई चाहिँ त्यहाँको इन्भाइरोमेन्ट एकदम टक्सिक लाग्छ क्या। उसले ट्राई गर्छ 2-3 महिना जति गर्ने, अनि त्यो कलिगहरूले चाहिँ ऊ नगर्ने, गोसिप गर्ने, उसलाई पुल डाउन गर्न खोज्ने, ऊ अलिकति एक्स्ट्राअर्डिनरी भएको कारणले गर्दाखेरि।
एडप्ट गर्ने।
अनि ऊ गिभअप गर्नलाई एचआर हेडकोमा गएर अनि उसले भन्छ, मैले यस्तो यस्तो फिल गरेँ, I don't want to continue to work here anymore, म चाहिँ रिजाइन गर्ने सोचिरहेको छु भनेर भन्दाखेरि अनि रिक्रुटमेन्टको त्यो हेडले चाहिँ त्यसो भए त बिफोर you go, अब त जाने नै भइस्, मैले एउटा लास्ट काम भन्छु, त्यति मात्रै गरिदिएँ, अनि त्यसपछि पनि if you want to resign, resign, यो पनि धेरै टाइम लाग्दैन तँलाई, 5-10 मिनट मात्रैको काम हो, गर्छस् भने why not, अब म यसै छोड्ने हो, अब जाँदा जाँदै के भयो त, त्यही पनि 10 मिनटको कुरा त हो नि भन्छ।
राइट।
अनि उसले चाहिँ त्यो जस्तै हाम्रो पानीको ग्लास छ नि, यो त अलि फुल छैन, अनि त्यो एचआर हेडले चाहिँ यस्तै ग्लासमा पानी खनाएर फुल गरेर यो ग्लास चाहिँ तैँले लिएर हातमा यो अफिस चाहिँ 3 राउन्ड हिँड्नु पर्छ, तर मेक स्योर तैँले एक थोपा पनि पानी चुहाउनु पाउँदैनस्, पानी चुहेन भने चाहिँ you have to leave, sorry, पानी चुह्यो भने चाहिँ त जान पाउँदिनस्, पानी चुहेन भने तैँले जे भन्छस् त्यही, if you want to resign मैले केही पनि सोध्दिनँ, I will approve your resignation भन्छ।
हजुर। पानी चुहियो भने चाहिँ।
अनि ए ल सिम्पल कुरा हो नि त, यति त के भएर भनेर भन्छ, होइन? अनि उसले त्यो ग्लास लिएर जान्छ, 3 राउन्ड घुम्छ, अनि आउँछ, अनि आइसकेपछि ल I have done my job, एक थोपा पनि पानी चुहेन भनेर भन्छ क्या उसले त्यो एचआर हेडलाई। अनि त्यो एचआर हेडले भन्छ, अनि तैँले के के देखिस् त त्यो 3 राउन्ड घुम्दाखेरि तेरो साथीहरूले के गरिरहेको थियो त, तिनीहरूले त त्यही गोसिप गरिरहेको थियो, त्यही बिचिङ नै चलिरहेको थियो, तिनीहरूको एटिच्युड कस्तो थियो, तँलाई कसैले केही बोल्यो कि बोलेन भनेर भन्दाखेरि त्यसले के भन्छ, ल मैले त त्यो नोटिसै गरिनँ,
राइट।
मैले त त्यो नोटिसै गरेन, म मेरो ध्यान जति यो पानी मैले चुहाउनु हुँदैन एक थोपा पनि भन्नेमा थियो भने चाहिँ म मेरो ध्यानै कसरी यो मैले एक थोपा पानी नचुहाइकन 3 राउन्ड लाउने भन्नेमा मेरो माइन्ड सेट थियो।
Oh, amazing. भन्ने थियो 100% focus.
अब मलाई कसले हेऱ्यो, कसले गर्यो, के बोल्यो, मलाई त ध्यानै भएन, मलाई केही नोटिसै गरिनँ भनेको। अनि एचआर हेडले भन्छ कि अब मैले केही भन्नुपर्छ तँलाई, त्यही अफिस हो, त्यही मान्छे हो जसको बारेमा त अघि एकछिन अगाडि यस्तो यस्तो भयो, म अब सक्दिनँ भनेर रिजाइन गर्छु भनेर आएको थिइस्, त्यही मान्छे अहिले पनि त्यही छ भनेपछि it's your mind set, तैँले केमा फोकस हुने, के सुन्ने के नसुन्ने, it's up to you भनेर भनेपछि अनि
That's the reality. It's right. Right. दाइ, यो स्टोरी चाहिँ एकदम लाइक I opener भयो यार।
एकदम एकदम मैले ठ्याक्क भने थिएँ, राइट।
भनेको यो हुन्छ कि यो टक्सिसिटी, यो त्यो आफूले सोचे जस्तो हुँदैन। कति कुरा हाम्रो ह्युमन नेचर हो नि त, एक्सपेक्टेसन हुन्छ। के कुरा तिमीले मलाई गरेछौ भने इन रिटर्नमा यताबाट नि केही हुन्छ कि भन्ने एक्सपेक्टेसनहरू हुन्छ। The less you expect from others, Suraj, यति ब्युटिफुल हुन्छ लाइफ।
right.
यो बोल्दा र भन्दा र व्यवहारमा चाहिँ प्र्याक्टिसमा अलिक गाह्रो गाह्रै हुन्छ होइन।
हो हो हो।
हामी चाहिँ त्यो लेभलको प्र्याक्टिसनर पनि होइन, तर जति तिमीले एक्सपेक्टेसन लेस गर्छौ नि अरूबाट, त्यति ब्युटिफुल हुन्छ लाइफ। अनि त्यो अघिको स्टोरी जस्तै तिमीले चाहिँ के लिने, के सुन्ने, के नसुन्ने, that is up to you के।
राइट, अमेजिङ दाइ, यो चाहिँ I opener भयो। I will take it for my life.
Interested हुने जति हुनुहुन्छ एनआरएनमा इन्भल्भ हुने अथवा अरू सङ्घ संस्थामा हुने, मैले त आउनुहोस् भन्छु, आउनुपर्छ होइन। यो संस्थाहरूलाई हिजोको हाम्रो अग्रजहरूले, हाम्रो सिनियर दाईहरूले, सिनियर फिगरहरूले जसले इस्टाब्लिस गराएर उहाँहरूको पालामा जुन रिसोर्सेस थियो, उहाँहरूको पालामा उहाँहरूको जुन स्किल थियो, त्यो लेभलमा उहाँहरूले होइन कोही पनि नहुँदा जिरोबाट गरेर यहाँसम्म आएको संस्था हो नि त होइन।
हो हो हो। हो हो हो।
उहाँहरू सबैलाई ह्युज रेस्पेक्ट, पास्ट लिडरहरू सबैजनालाई र अपकमिङ युथहरू धेरै आउनुपर्छ। किन भन्दा युथहरू धेरै अपडेटेड हुन्छ, स्किलहरूसँग काम गर्ने सोच नयाँ हुन्छ, तरिका नयाँ हुन्छ, जोस हुन्छ होइन।
हो हो हो।
तर फेरि त्यो ब्यालेन्स गर्नुपर्छ, पुरानोहरूको एक्सपिरियन्स र पुरानोले पनि युवाहरूलाई ठाउँ स्पेस खाली गराइदिनुपर्छ।
राइट।
धेरै कन्ट्रोल गर्न खोज्नु हुँदैन होइन युथहरूलाई, तर युथहरू चाहिँ आउनुपर्छ। आउनुभन्दा अगाडि चाहिँ बुझ्नु होला, it is completely voluntary होइन, it's nothing to gain monetary wise, nothing to gain.
Right.
उल्टै दुई चार पैसा तपाईँले खर्च गर्नुपर्ने हुनसक्छ होइन।
हो हो हो।
If you have time, if you have passion, युथहरू आउनुपर्छ, एकाडेमिक मान्छेहरू आउनुपर्छ। यो संस्थाको विधान, यो संस्थाको काम, यो संस्थाको ब्युटी छ। काम त हामीले गर्ने हो नि त, काम गर्न त रोक्दैन नि त।
हो हो हो।
त्यहाँ फेरि यो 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 गर्नुपर्छ, यो बाहेक अरू गर्न पाइँदैन, यही काम गर्ने हो भन्ने ब्ल्याक एन्ड व्हाइट पनि छैन।
Right.
You can bring different ideas, innovative आइडियाजहरू। समाजलाई अहिले के चाहिएछ, समाज परिवर्तनशील छ होइन, अहिलेको आवश्यकता के छ हाम्रो यहाँको समाजको, त्यो अनुसारको प्रोजेक्ट रन गर्नलाई you bring your ideas, you अनि एक्जिक्युट it.
Right. होइन पहिला राइट।
अनि फेरि व्यावसायिक ऊहरू यहाँ जति पनि नेपाली व्यवसायीहरू हुनुहुन्छ, ऊ हुनुहुन्छ, उहाँहरूले पनि सकेको सहयोग गर्नुहुन्छ है।
अब त्यो कनेक्सन भयो।
आजको दिनसम्म पनि गर्दै आउनु भएको छ, गर्नु नै भएको छ। सम्पूर्ण नेपाली व्यवसायीहरूलाई पनि मैले यही तिम्रो सोबाट फेरि वान्स अगेन thank you भन्छु। हरेक नेपाली प्रोग्रामलाई उहाँहरूले सहयोग गर्नुहुन्छ आफ्नो ऊ अनुसार, क्षमता अनुसार होइन गर्नुहुन्छ भनेको त्यो सपोर्ट छ।
राइट।
त्यही भएर युथहरू आउनुपर्छ, राम्रो काम गर्नुपर्छ। र अर्को कुरा चाहिँ अब हामीले अलिक बिगर पनि सोच्ने बेला भइसकेको छ।
राइट।
जसरी हामी नम्बरहरूको छ होइन, भित्र आफूले बसेर काम गर्ने हो र आफ्नो आइडियाज, आफ्नो प्लानहरू एक्जिक्युट गर्नलाई तपाईँलाई त्यहाँ प्रशस्त स्थान छ, समाजले सहयोग पनि गर्छ।
अब जति पनि हाम्रो अडियन्सहरू हुनुहुन्छ अनि उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्न चाहेको खण्डमा भनौँ कुनै सल्लाह सुझावको लागि चाहिँ तपाईँले कन्ट्याक्ट गर्दा तपाईँ सोसल मिडियामा हुनुहुन्छ अथवा phone is your best contact?
म सोसल मिडियामा पनि छु। अब एनआरएनकै पेजमा गएर म्यासेज गऱ्यो भने पनि त्यो म्यासेज हामीमै आउँछ, ठोकिन्छ। हाम्रो टिम छ, टिमले त्यो म्यासेजहरू पढ्छ होइन। इनबक्स गऱ्यो भने इन्स्टा पनि छ हाम्रो, फेसबुक पनि छ एनआरएनएडब्लुएको।
Right.
त्यस्तै गरेर हाम्रो हटलाइन नम्बर छ which is 24/7, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ।
Right.
र मेरो आफ्नै पर्सनल फेसबुक पेज, इन्स्टाहरू जताबाट पनि सबैबाट।
Right. हुन्छ, त्यो सबै हामी लिङ्क गरिदिन्छौँ सो डिस्क्रिप्सनमा होइन। यति बिजी हुँदा हुँदै पनि तपाईँको यो जुन यो जर्नी, जुन यो चाहिँ भनौँ न त्यो टाइम 2008देखिको लिएर यो सुन्ने मौका अनि यो इन्सपिरेसन, त्यो भाइब्रेसन, त्यो इनर्जी फिल गरेँ मैले पनि होइन, हाम्रो अडियन्सले पनि गर्नुभयो होला। अनि यो मौका दिनुभएकोमा चाहिँ एकदम धेरै धेरै thank you so much दाइ।
No, thank you so much Suraj, धन्यवाद त मैले तिमीलाई भन्नुपर्छ, यसरी यहाँ आएर कुरा गर्ने मौका पाएँ।
Thank you so much दाइ।
यो इन्टरभ्यू भन्दा पनि हाम्रो यो दाजुभाइ बसेर गफ गरे जस्तो मजा आयो होइन।
हजुर, कुराकानी।
सेयर गर्ने कुराहरू, आफ्नो राख्ने कुराहरू, कति कुराहरू सेयर गर्ने मौका पायो। यस्तो मजाले रमाइलो इन्भाइरोमेन्ट क्रिएट गरेर thank you so much. सकाउनभन्दा अगाडि फेरि पनि यो हाम्रो सो हेर्ने जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई सेप्टेम्बर 14 शनिबार सुप्रिम कोर्ट गार्डन पर्थ सिटीमा नेपाल फेस्टिभल हुँदैछ, भव्य फेस्टिभल हुँदैछ। बिहान 10:30 बजेदेखि राति 9 बजेसम्म। बालबच्चाहरूको लागि पनि छ त्यहाँ डिफ्रेन्ट एक्टिभिटिजहरू। अहिले हामीले धेरै फोकस गरेका छौँ। हरेक उमेर समूहको मान्छेहरूलाई हाम्रो त्यहाँ नाचगान, कला संस्कृति झल्काउने नेपाल हाउस, हाम्रो लोकल बिजनेसहरू, नेपाली खानादेखि लिएर नेपालबाट आएको आर्टिस्टहरूले हामीलाई मनोरञ्जन दिने लगायत लास्टमा फायरवर्क्स गरेर त्यो कार्यक्रम समापन हुँदैछ। पिकनिक मनाउने गरी जस्तो गरेर सम्पूर्ण परिवार लिएर आउनुहोला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। म र मेरो सम्पूर्ण टिम तपाईँहरूलाई स्वागत गर्न हामी रेडी भएर बस्नेछौँ। Thank you.
Thank you so much दाइ, thank you.
Thank you.